कृष्ण दमाई जस्तो व्यक्ति हामीले अरू पण्डितको नाम लिनु त जरुरी छैन, तर यहाँ नाम चलेका पण्डितहरूभन्दा कृष्ण दमाई साह्रै उत्कृष्ट हुनुहुन्थ्यो। कृष्ण दमाइको प्रवचन साँच्चीकै सारा नेपालीहरूले मात्रै होइन, विश्वमा भएका शास्त्र अध्ययन गर्नेहरूको लागि, अध्येता गर्नेहरूको लागि, शास्त्र अनुसन्धान गर्नेहरूको लागि नै यो कृष्ण दमाइको जुन प्रवचन छ त्यो चाहिँ संसारका सबै व्यक्तिहरूले हेर्नुपर्ने खालको प्रवचन छ।
मलाई के महसुस भएको छ भने मानिसले स्वर्ग जानुपर्छ भनेर भन्छन्, तर मेरो लागि त आज नेपाल राष्ट्रको राष्ट्रदेव पशुपति देवको चरणमा आफूलाई समर्पित गर्दा मलाई स्वर्गको महसुस भएको छ।
महाभारत र रामायणमा कुनै जात धर्म छैन। भगवान् श्रीकृष्ण कुन जातको, राम कुन जातको, शिव कुन जातको, होइन, ब्रह्मा विष्णु महेश्वर कुन जातको, देवीहरू कुन जातको, कालीहरू, महाकाली, महालक्ष्मी, महासरस्वतीहरू कुन जातको? कुनै जात हुँदैन। कर्मको आधारमा मान्छेको विभाजन हुने हो। तपाईँ राम्रो कर्म गर्नुहोस्, तपाईँ ब्राह्मण हुनुभयो जुनसुकै जातको भए पनि, नराम्रो कर्म गर्नुभयो भने तपाईँ शूद्र हुनुभयो। यही हो सन्देश, कोटी होमले दिन खोजेको सन्देश यही हो। नमस्कार, धन्यवाद।
यहाँको शुभ नाम?
यो म उद्धव कुमार घिमिरे, यो प्रयास मिडिया जो हेरिरहनु भएको छ उहाँहरूलाई मेरो एउटा सन्देश छ। यो कोटी होमले जुन कार्य गरेको छ सामाजिक समरसताको काम, जसले धेरै साना 9 वर्षका बालिकादेखि लिएर पण्डितसम्मलाई यसले स्थान दिएको छ भने महत्त्वपूर्ण कुरा चाहिँ के छ भने एकजना नेपाली थरका जो हामीले भाषा त बोल्नु हुँदैन दलित जनजाति भनेर, त्यो दलित क्षेत्रका व्यक्तिलाई पनि हामीले मञ्चमा राखेका छौँ, उहाँलाई प्रवचन गर्न लगाएका छौँ। त्यसकारण हाम्रा दमाई कामी सार्की दाजुभाइहरूले चाहिँ एउटा विश्वास लिनु पर्यो, पढ्नु पर्यो, सिक्नु पर्यो, बुझ्नु पर्यो, बोल्नु पर्यो, शास्त्र अध्ययन गर्नु पर्यो। कुनै पनि ठाउँमा चाहिँ दलितलाई भनेर जनजातिलाई भनेर केही पनि नराम्रो गरेको छैन शास्त्रले। आज हामीले एकजना नेपालीलाई मञ्चमा राखेर उहाँको प्रवचन सारा संसार विश्वभरि सुनाएका छौँ। यो चाहिँ एउटा कोटी होमको सबभन्दा महत्त्वपूर्ण पाटो मानिन्छ। कोही पनि प्रतिभा भएको मान्छे पछि हट्नु पर्दैन। प्रतिभा भएको मान्छेलाई सधैँभरि हामी स्वागत गर्दछौँ। 18 पुराण भन्न सक्ने क्षमता हामी पनि बनाउँछौँ। आउनुहोस् तपाईँहरू पनि दलित जनजाति, पिछडिएका वर्ग जुनसुकै क्षेत्र जात भएको भए पनि हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। किनकि यो यस्तो मञ्च हो जहाँ कि सबै मान्छेले म यो जातको, म ठुलो जातको, म सानो जातको भन्नु पर्दैन। एउटा बाहुनको छोरो पनि कुल्ली काम गर्छ भने हामीले दमाईको छोरोलाई मञ्चमा राखेर प्रवचन दिन लगाएका छौँ। यो समाजमा एउटा उदाहरणीय हो, समरसताको काम हो। त्यसै गरिकन अर्को हाम्रो छ सहभोज। सहभोजमा हाम्रा कुनै पनि यो जातको, त्यो जातको, यो धर्मको, त्यो धर्मको हामीले भनिरहेका छैनौँ। सहभोज आउनुहोस्, लाइन लागेर सहभोज खानुहोस्, तपाईँ पस्किनुहोस्, सेवा गर्नुहोस्, लिनुहोस्, बाँड्नुहोस्, पकाउनुहोस्, केलाउनुहोस्, त्यो सबै छ। एउटा सामाजिक समरसताको पनि भावना यो कोटी होमले जगाएको छ। समाजलाई जोड्ने काम गरेको छ यो कोटी होमले। हिन्दू राष्ट्रको लागि एउटा पहिचानको काम गरेको छ। हिन्दू राष्ट्र अब कसरी आउँछ भन्ने कुरो चाहिँ उदाहरण हामीले यो कोटी होमबाट दिँदैछौँ। कोटी होम एउटा कोटी होमको लागि मात्रै, देख्नको लागि, रमाइलोको लागि मात्रै हामीले कोटी होम लगाएका होइनौँ। यो समाजमा हाम्रो सदियौँदेखिको रहेको रैथाने समाजलाई एकीकृत गर्न अन्य विविध धर्मावलम्बीहरूले चाहिँ यो समाजलाई भाँड्न खोजिरहेका छन्। यो कोटी होमले समाज जोड्ने काम गर्छ, यो कोटी होमले समाजलाई एकता गराउने काम गर्छ, यो कोटी होमले चाहिँ एउटा समरसताको काम गरेको छ। सहभोज हामीले गरिरहेका छौँ, यहाँहरूले देखिरहनु भएको छ। सहभोज आउनुहोस्, हेर्नुहोस्, तपाईँ अवलोकन गर्नुहोस्। यो कार्यक्रमले तपाईँलाई मनमा काहीँ चोट पुर्याएछ भने हामी पूर्ण रूपमा तपाईँलाई के गर्न त्यो छ, तर आउनुहोस्, हेर्नुहोस्। हेरेपछि तपाईँहरूलाई थाहा छ यो समरसताको काम गरेको छ। एउटा नेपालीको छोरो, एउटा दमाई कामी सार्कीको छोरो मञ्चमा बसेर प्रवचन दिँदैछ। यो सुन्न त दलित दाजुभाइहरू आउनु पर्यो नि। बाहुन छेत्री बाहुनले यसो गर्यो भनेर बोलेर मात्रै हुन्छ? तपाईँहरू आउनुहोस् न, पढेर आउनुहोस्, लेखेर आउनुहोस्। हामी मञ्च दिन तयार छौँ। हामी 18 पुराण प्रकाशन गर्ने व्यक्ति हौँ। 18 पुराण तपाईँहरूलाई हामी सँगै राखेर दमाई, कामी, सार्की, राई, लिम्बू, भोटे, तामाङ, सेवा सबैलाई हामी एउटै मञ्चमा राखेर चाहिँ प्रवचन दिन लगाउँछौँ। 18 पुराण हामीले प्रकाशन गरेका छौँ। यो पुराणमा 18 जना पण्डित सँगै राखेर रामायण, महाभारत, वेद, उपवेदहरू, 108 उपनिषदहरू, यो सबै तपाईँहरूलाई लाइनमा राखेर हामी प्रवचन गराउँदैछौँ। आगामी समयमा हामीले चाहिँ 151 जना पण्डितद्वारा फेरि पनि हामी कार्यक्रम गर्दैछौँ। त्यसमा चाहिँ सबै जात जातिको, सबै भाषाको, सबै लिङ्गको जसले जानेको छ त्यो मान्छेहरू आउनुहोला, सम्पर्क गर्नुहोला। हामी यहाँहरूलाई मञ्च दिन तयार छौँ। तर बाहिर अर्काको डलर खाएर, अर्काको नराम्रो गरेर म जनजातिको छोरो, म दलितको छोरो, क्षेत्री बाहुनले हेपे भनेर चाहिँ नभन्नुहोला। आउनुहोस्, यहाँहरूको लागि सधैँ यो मञ्च खाली छ। समरसता, समभाव होइन, हाम्रो काम के छ भने समाजलाई एकता गर्ने काम छ। यो कोटीहोमले समाजलाई एकता गरेको छ।
अहिले सामाजिक सञ्जालमा जुन दमाईको छोरालाई कोटीहोममा स्थान दियो भनेर निकै कोटीहोमको तारिफ पनि आएको छ। तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने हरेक फेसबुक वालमा उहाँको फोटो सेयर गर्दै निकै गुणगान पनि गाएको हामीले देखेको छौँ। यो एकदम सकारात्मक कुरा हो।
दमाईको छोरो मात्रै होइन, योभन्दा कैयौँ वर्ष अगाडि कालीकोटको एउटा बलवीर थापा योगी नरेन्द्रनाथ भएर निक्लिन्छ, ताप्लेजुङको एउटा काले राई स्वामी डाक्टर स्वामी प्रपन्नाचार्य भएर निक्लिन्छ। त्यसै गरिकन केही पार्टीहरूमा पनि छन्, वेदमा PhD गर्ने दमाईहरू पनि छन् हाम्रा साथीभाइहरू, कामीहरू पनि छन् हाम्रा साथीभाइहरू भाइहरू। हामीले त मञ्चमा ल्याएर उहाँलाई अवसर दिएका छौँ। अवसर खोज्ने मान्छेले हामी कहाँ आउनुहोस्, त्यो अवसरै अवसर यहाँले प्राप्त गर्नुहुन्छ। यो सामाजिक समरसताको काम कोटीहोमले गरेको छ, भाइ भाइलाई एकता गर्ने काम गरेको छ, मातृत्वलाई सम्मान गर्ने काम गरेको छ। यहाँ जुन प्रवचन भइरहेको छ त्यो प्रवचनमा चाहिँ हाम्रा केही 11 जना हाम्रा मूल वाचकहरूले वाचन गर्नुभयो, त्यो मध्ये 10 जना चाहिँ मातृशक्ति हुनुहुन्छ, एकजना दलित समुदाय, जसलाई दलित भन्नु त हुँदैन, दमाई कामी सार्की भन्छौँ हामी गाउँमा। त्यसकारण यो दलितको एउटा हाम्रो त्यो जातिबाट पनि हामीले प्रतिनिधित्व गराएका छौँ, जसले सिकेर आउनुभएको छ, जानेर आउनुभएको छ, बुझेर आउनुभएको छ, मजाले प्रवचन दिएर जान्नुभयो। दलित साथीहरूले यो हेर्न जरुरी छ। हामीले पनि यो स्थान दिएका छौँ। तपाईँहरूलाई पनि हामी आह्वान गर्दछौँ, कुनै पनि जातलाई, कुनै पनि धर्मलाई, कुनै पनि भाषालाई, कुनै पनि लिङ्गलाई होइन, समग्र शास्त्र अध्ययन गरेर आउनुहोस्, welcome छ तपाईँहरूलाई। हामी एक
शास्त्रमा भनेपछि जातभात छैन।
कुनै पनि शास्त्रमा जातभात लेखिएको छैन। कुनै पनि पुराण, म पुराणको 18 पुराणको म एउटा अभियन्ता हुँ, 1 करोड गीतादानको म अभियन्ता हुँ। देशभरि हामीले 1 करोड गीतादान अभियान गरेका छौँ र कुनै पनि शास्त्रमा दलित जनजाति भनिएको छैन, कार्यको आधारमा, कामको आधारमा भने। अहिले तपाईँहरू प्रयास मिडियाबाट मिडियाको काम गर्दै हुनुहुन्छ भने कसैले प्रवचनको काम गर्दै हुनुहुन्छ, त्यसकारण कामको आधारमा बाँडिएको, यसमा कुनै पुराणमा छैन, वेदमा छैन, उपनिषदमा छैन, महाभारत र रामायणमा कुनै जात धर्म छैन। भगवान् श्रीकृष्ण कुन जातको, राम कुन जातको, शिव कुन जातको होइन, ब्रह्मा विष्णु महेश्वर कुन जातको, देवीहरू कुन जातको, कालीहरू, महाकाली, महालक्ष्मी, महासरस्वतीहरू कुन जातको, कुनै जात हुँदैन। कर्मको आधारमा मान्छेको विभाजन हुने हो। तपाईँ राम्रो कर्म गर्नुहोस्, तपाईँ ब्राह्मण हुनुभयो जुनसुकै जातको भए पनि, नराम्रो कर्म गर्नुभयो भने तपाईँ शूद्र हुनुभयो। यही हो सन्देश, कोटीहोमले दिन खोजेको सन्देश यही हो।
आज कृष्ण दमाइको पहिलो प्रवचन वाचन कस्तो रह्यो थोरै तपाईँले सुन्नुभएको थियो?
म प्राय यहीँ बस्छु, यहीँ सुन्छु उहाँको पनि। कृष्ण दमाई जस्तो व्यक्ति हामीले अरू पण्डितको नाम लिनु त जरुरी छैन, तर यहाँ नाम चलेका पण्डितहरूभन्दा कृष्ण दमाई साह्रै उत्कृष्ट हुनुहुन्थ्यो। कृष्ण दमाइको प्रवचन साँच्चीकै सारा नेपालीहरूले मात्रै होइन, विश्वमा भएका शास्त्र अध्ययन गर्नेहरूको लागि, अध्येता गर्नेहरूको लागि, शास्त्र अनुसन्धान गर्नेहरूको लागि नै यो कृष्ण दमाइको जुन प्रवचन छ त्यो चाहिँ संसारका सबै व्यक्तिहरूले हेर्नुपर्ने खालको प्रवचन छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद। यहाँहरू जुन प्रयास मिडियाबाट हुनुहुन्छ मित्रहरू, साथीहरू, यहाँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ। जो हाम्रो मिडिया हेरेर बस्नुभएको छ, टेलिभिजन, युट्युब च्यानल, यसमा सम्पूर्ण जो दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हार्दिक हामी नमन गर्दछौँ। हामीले केही समयमै हामी सम्भवतः यही सालभित्र 151 जना यो देशका कुनै पनि जातका व्यक्तिहरू 151 जनाको हामी सामूहिक प्रवचन गराउँदैछौँ। यहाँहरू पनि सहभागी हुन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।